जो मान्छेले आफ्नो दाईको राजा, बहालवाला राजा के राजा भएको परिवार चाहिँ एक रातमा सक्यो, राज संस्था सक्नको लागि
ज्ञानेन्द्र शाह दरबार हत्याकाण्ड पछाडि राजा भए, ती युवराज्ञी र उनी रानी पो हुन लाग्दै थिइन् त।
त्यसको लागि त राजा जनकको जस्तो आदर्श हुनु पर्यो, रामको जस्तो आदर्श हुनु पर्यो। तपाईँले यसलाई हाइलाइट गरेर हाल्न सक्नुहुन्छ। आज राज संस्था किन हट्यो भन्दाखेरि त मात्र के अरे पार्टीको मात्र दोष छैन नि त, भनेको उनीहरूको अयोग्यता त हाम्रो भविष्यको पिँढीले बोक्दैन नि। राजा
भनेपछि ज्ञानेन्द्र शाह अयोग्य भएकै कारणले गर्दा गणतन्त्र आयो।
तपाईँले गरेको क्वेसनको अर्थ राख्छ।
तपाईँलाई धेरै सम्मान गर्दै फेरि तपाईँलाई चिड्याउने मेरो चाहना छैन, प्रश्न फेरि गर्छु ल। तपाईँप्रति म फेरि पनि क्षमा माग्न चाहन्छु, तपाईँको कहीँ कतै आत्मसम्मानमा ठेस पुगेको भए फेरि पनि अर्को प्रश्न गर्न म बाध्य भएँ। हिमानी शाह पुष्पराज पुरुष, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँलाई नेताज्यू भनेर सम्बोधन गरौँ, धार्मिक गुरुज्यू या स्वामीज्यू भनेर सम्बोधन गरौँ, खास सम्बोधन गर्दा चाहिँ तपाईँलाई के भनेर गर्दा उपयुक्त होला?
जस्तो दृष्टि त्यस्तै सृष्टि भन्छन्, देख्नेले के के बुझ्या हुन्छन् त्यही त्यही अनुसार सम्बोधन गर्छन्। म चाहिँ अब योग साधना गर्ने आश्रमको एउटा साधक हुँ,
तपाईँ नेता होइन,
हैन।
राप्रपाको तपाईँ जिम्मेवार केन्द्रीय कमिटीमा हुनुहुन्छ भनिन्छ, त्यो होइन?
धर्म संस्कृति विभाग हेर्छु मैले पार्टीको, हिन्दूकरण कसरी गर्ने, स्वधर्मप्रति कसरी आकर्षित गर्ने भन्ने विभाग हेर्छु। त्यसको मतलब म समग्र राप्रपाको नेतृत्वै मैले गर्छु भन्ने होइन।
छोटो समय छ, सिधै विषय प्रवेश गरौँ। योभन्दा अगाडि यहाँसँग अनौपचारिक कुराकानी पनि भएको थियो। तपाईँहरू हिन्दू धर्मका नाममा राजनीति गर्दै हुनुहुन्छ, धर्मले राजनीति गर्दैन, यसले त द्वन्द्व मचाउँछ, या कसैले गरेको छ भने पनि यो नगर है भनेर सिकाउनु पर्ने यहाँहरू जस्तो बौद्धिक एउटा प्रबुद्ध व्यक्तित्वहरूले भन्ने पनि छ नि, तपाईँहरू के भन्नुहुन्छ यसमा?
भने तपाईँको बुझाइ यो क्वेसनको अर्थ के लाग्छ भने धर्मले राजनीति गर्नु हुँदैन, पापले गर्नुपर्छ भन्ने मान्यता राख्नेहरूले गरेको तर्क भन्ने बुझिन्छ। राम्रो काम भनेको धर्म हो, अनि राम्रो काम गर्दाखेरि चाहिँ गल्ती हुन्छ भन्नु भनेको त नराम्रो काम गर्नु पर्यो, लुट्न पर्यो, डाका डाल्न पर्यो, कुट्न पर्यो, होइन? त्यस्ताले चाहिँ राजनीति गर्ने। अनि जो सभ्य छ, जो संस्कारमा बस्छ, जो अनुशासनमा बस्छ, जसले रक्सी मासु खाँदैन, जसले नुनचिनी खाँदैन, जसले अर्काको कमाइ सिधै खाने खाँदैन, जसले एउटा आदर्श जीवन बिताउँछ, उसले चाहिँ के गर्ने? राजनीति नगर्ने। अनि ओडादेखि सांसदसम्म चाहिँ धर्मछाडाहरूलाई पदमा राख्ने, अनि त्यही ओडामा गएर एउटा आश्रम दर्ता गर्ने, गुरुकुल दर्ता गर्ने, अनि म चाहिँ राजनीतिभन्दा माथिको महान गुरु भनेर आफूले आफूलाई भ्रममा पाल्ने, त्यस्तो काम गर्नुपर्छ भन्ने तपाईँको क्वेसनको आशय देखिन्छ।
तपाईँहरू त शान्तिवादी अहिंसावादी भन्दै गर्दाखेरि अस्ति भर्खरै तपाईँहरूको पार्टी राप्रपाले त पुलिसको दाँतै एक साइडको भाँचिने गरी ढुङ्गाले हिर्काएर त्यो अवस्था बनाएको
राजनीति भनेको हो त्यही त होइन, यो अघिल्लो क्वेसनै सकिया छैन, अघिल्लो क्वेसनै सकिया छैन। राजनीति भनेको के भन्ने कुरैमै छलफल गर्नुपर्छ। राजनीति भनेको सम्पूर्ण समाजमा राज गर्ने नीति, अनि त्यसलाई चाहिँ अराजनीति कसले बनायो?
राप्रपाले
राप्रपाले अराजनीति बनायो। नेपालको राजनीति बिगारेको राप्रपाले हो।
भन्न सकिँदैन।
राप्रपा नेतृत्वमा कहिले छ भन्नु त? नेपालको यो के अरे 46 सालदेखि अहिलेसम्म,
राप्रपा 4 पटक प्रधानमन्त्री भएको छ, राप्रपाका अध्यक्षहरू 4 पटक प्रधानमन्त्री भए, त्योभन्दा अगाडि तिनै व्यक्तिहरूले 17 सालदेखि 46 सालसम्म फेरि पनि सरकारको नेतृत्व गरे, त्यहाँ चाहिँ प्रश्न उठ्दैन?
त्यो सुन्नु न, त्यो सुन्नु न, त्यो सुन्नु न, तब होइन, त्यो यस्तो कि प्रभु, त्यो चाहिँ काङ्ग्रेस कम्युनिस्टले सत्ता चलाउन नसकेपछि, सरकार बनाउन नसकेपछि, आफ्नो स्वार्थ पुरा नभएपछि, होइन, राप्रपा पार्टी चाहिँ काङ्ग्रेस कम्युनिस्टको विकल्पमा आउने भयो भनेपछि गरिएको षड्यन्त्र थियो।
ए प्रधानमन्त्री उनीहरूले खाएको चाहिँ षड्यन्त्रको चक्रव्यूहमा फसाइयो भनेर अर्थ लगाउने?
किन होइन? किन होइन? जस्तो भन्नु न, 46 सालपछि राप्रपा भन्ने पार्टी एउटा पनि आउँदैन भनेर भविष्यवाणी गर्ने काङ्ग्रेस कम्युनिस्टहरू जब सरकार बनाउन नसक्ने अवस्थामा भए, उनीहरूले कहिले एमाले एउटालाई समाएर प्रधानमन्त्री बनाएर सत्तामा काङ्ग्रेससँग बदला लियो, कहिले काङ्ग्रेसले समर्थन गरेर एउटालाई बनाएर बदला लियो भनेको त्यो भनेको नितान्त राजनीतिक चलखेल थियो। त्यो राजनीतिक चलखेल नहुनु भनेको, त्यो त्यतिखेर प्रधानमन्त्री नहुनु वा नजानु भनेको सिधै चुनावमा जानु थियो। किनभने तपाईँ के बुझ्नुहोस् भने बिग्रेका पञ्च र सप्रेका काङ्ग्रेस कम्युनिस्ट क्या, तर त्यो बिग्रेको पञ्च चाहिँ बरु अनुशासितमा हुन्छ, भ्रष्टाचार कम गरेको हुन्छ, गरेकै रहेछ भने पनि कम गरे हुन्छ, र गति छाडै रहेछ भने पनि काङ्ग्रेस कम्युनिस्टभन्दा चाहिँ कमै गरे हुन्छ क्या। राष्ट्रघाती गतिविधिहरूमा जहिले पनि राप्रपाले स्ट्यान्ड लिन खोज्छ। तर के भइदिएछ भने तपाईँले भनेको कुरो के हो भने, जस्तो कहाँ राजेन्द्र लिङ्गदेन, कहाँ सूर्यबहादुर थापा, कहाँ लोकेन्द्र बहादुर छन् क्या, त्यो तुलना हुन्छ।
त्यहाँ पशुपति शमशेरमा पनि तुलना भएन होइन?
अनि पशुपति शमशेर, डाक्टर लोहनीहरू त अहिले सक्रिय राजनीतिमै हुनुहुन्छ नि, उहाँहरू नि अहिले पार्टीमै हुनुहुन्छ नि त होइन, उहाँहरू आफ्नो हिसाबले राजनीति गरिरहनु भएको छ।
अहिले तपाईँहरूकै नेता हो नि,
तर एउटा तपाईँले ख्याल गर्नुपर्ने कुरो के हो भने मैले अघि नै भने नि, सप्रेका काङ्ग्रेस कम्युनिस्टले गरेको राज्यलाई क्षति र बिग्रेका पञ्चहरूले, बिग्रेका राप्रपावालाहरूले गरेको राज्यलाई क्षति हेऱ्यो भने त्यो तुलना हुँदैन। अब तपाईँ के भन्न सक्नुहुन्छ भने काङ्ग्रेस कम्युनिस्टले किन तह लाउन सकेनन् त राप्रपाका नेताहरूले भन्ने क्वेसन रहन्छ नि। त्यो त क्षमता पुगेन, तह लाउन सकेनन्, त्यो सिधा छ नि।
या तह लाउनु पर्ने त स्वयं उनीहरूलाई पो थियो कि भन्ने पनि त होला नि।
त्यो भएको भए पनि त काङ्ग्रेस कम्युनिस्टले तह लाएनन्। तपाईँकै कुरालाई समर्थन गर्दै भन्दा पनि त 46 सालदेखि आफ्नो हातमा बागडोर आउँदाखेरि पनि त काङ्ग्रेस कम्युनिस्टले यिनीहरूलाई तह लाएनन् र यिनीहरूले पनि काङ्ग्रेस कम्युनिस्टलाई तह लाएनन् भनेपछि तपाईँ के बुझ्नु, एउटा कक्षा कोठामा 32, 33, 34 नम्बर ल्यायो भने 34 नम्बर ल्याउने नि फर्स्ट हुन्छ क्या, भनेको नेपालको मूलधारको राजनीतिमा।
म तपाईँप्रति मैले सहानुभूति राखेर प्रश्न यसर्थ गरेँ, यो राप्रपाका नेताहरूले गरेको तमाम कर्तुतै भनौँ न, महाकाली सन्धिको तपाईँहरूले नाम लिइसक्नुभयो, पशुपति शमशेर जबरा र डाक्टर लोहनी मुख्य पात्र थिए, यसर्थ तपाईँ अभागी नै हो भनेर मैले सदा सहायता राखेर तपाईँलाई सम्झेँ भने
होइन, एउटा अब यही विषयमा अलिकति छलफल गरौँ नि त, किन छुट्याउनु, अन्तर्वार्ता लम्ब्याएरै गरौँ, बरु दुई भाग बनाएर हालौँला। तपाईँ के बुझ्नु भने समग्र राप्रपाको ठेक्का लिनलाई, काङ्ग्रेस कम्युनिस्टको ठेक्का लिनलाई हामी पहिले जोगी भएन, योगी हुन हिँड्ने हो नि त।
तपाईँहरू त्याग गरेर यहाँ हुनुहुन्छ, उनीहरू तपाईँहरूलाई प्रयोग गरेर माथि चढ्न खोज्दैछन्।
हामी योगी होइन, त्यो भनाइ नै गलत छ। यो अहिले तपाईँ म समग्र कथा सुनाउँछु तपाईँलाई। राप्रपाको कुनै नेता, कुनै सदस्य, कुनै व्यक्तिले मलाई राप्रपामा लगाएन। पहिलो कुरो बुझ्नुपर्ने कुरो, नेपालमै बनेको पार्टी खोजेँ मैले, भोट कहाँ हाल्ने त? किनभने काङ्ग्रेस कम्युनिस्ट जब विदेशी वाद विचार यिनीहरूको अन्तर्राष्ट्रिय नेटवर्क बुझेपछि यिनीहरूका अब दरबार हत्याकाण्ड कसरी भयो नेपालमा, कसैले जिम्मा लिन नपर्ने, कोशी सन्धि, टनकपुर सन्धि, अब के के भन्नुहुन्छ होइन तपाईँले, जति राष्ट्रघातहरू छन्। अब बुढी गण्डकीमै अहिले भएको तथा नाम हेर्नुहोस्, नेपालको सम्पूर्ण खोला नालाहरू विदेशीलाई कसरी बेच्ने भनेपछि यी सबै कुराहरू हेर्दै जाँदा, जस्तो क्रिकेट खेल्न सबै खेलाडीहरू हिँडिरहन्थे, गतिलो खेलाडी भएन र हार्यो भन्दैमा त्यो खेल त गलत होइन नि त, राप्रपाले सोचेको विचारधारा त गलत होइन। भनेपछि अब के कारणले चाहिँ राप्रपाले चाहिँ गतिलो हुन सकेका छैन त? अब खोजी त्यही हो कि होइन?
अरू पनि छन् नेपालमा बनेका पार्टीहरू,
त्यो तपसिलमा छन्, त्यसका तपाईँले लाइन हेर्दै जानु भने त्यो विदेशमै बनेका छन् क्या, त्यसका त्यो विचार दर्शनले मापदण्ड गर्छ नि त। स्वदेशी राजा स्वधर्मको कुरा जसले गर्छ त्यो नेपाली हो क्या।
विद्वानहरू, लेखकहरू, विचारकहरू, दार्शनिकहरू, त्यो बौद्धिकता संसारमा जोसुकै जन्मिए पनि तिनीहरूको बौद्धिकता अध्ययन गर्न गलत हो जस्तो मार्क्सका कुराहरू यहाँले विदेशीको कुरा यहाँ विदेशवाद भयो भनिरहँदाखेरि तपाईँहरूले त सिधै इन्डियनवाद यहाँ स्थापित गर्नुभयो भनेर आरोप किन नलाउने?
त्यो त म तपाईँलाई भन्छु त, सुन्नु न। अनि मैले खोज्दै जाँदाखेरि अब राप्रपालाई गतिलो बनाउनलाई के गर्ने भन्दा राप्रपामा चाहिँ हिन्दूकरण र राष्ट्रियकरण चाहिँ राष्ट्रियताको बारेमा चाहिँ बढी ज्ञान गुण त दिनु पर्यो, परेन
तपाईँ राप्रपालाई गतिलो बनाउने साहस बोकेर जानुभयो?
हो। र राप्रपामा हिन्दूकरण चाहिँ एउटा धार्मिक क्षेत्रले देखिने गरी हिन्दूकरण भएको चाहिँ म गएपछि भन्दा मलाई कुनै सङ्कोच छैन, किनभने त्यहाँ एकादशी र औँसीमा पनि शाकाहारी बैठकहरू हुँदैन थिए। तपाईँ मान्नुहोस् 70 सालको राष्ट्रिय यात्रा छ नि, त्यो मांसाहारी थियो 70 सालसम्म क्या, राष्ट्रिय त्यो के अरे यात्रा भएको थियो नि एकचोटि। भनेको तपाईँ के बुझ्नुहोस् नेपालको राजनीतिमा भने राणाहरूलाई देखेर पञ्चहरू हिँडे, पञ्चहरूलाई देखेर काङ्ग्रेस हिँड्यो, काङ्ग्रेसलाई हिँडेर एमाले हिँड्यो, एमालेलाई देखेर माओवादी हिँड्यो, माओवादीलाई हेरेर अरू पनि विभिन्न आतङ्ककारी सङ्गठनहरू खुले, 20-25 वटै थिए नि त हात हतियार लिएर हिँड्नेहरू। यो भनेको के हो भने त्यही पञ्चलाई हेरेर काङ्ग्रेस कम्युनिस्ट बन्या हुन् भने त सबैभन्दा पहिले त पञ्चै बिग्रे,
पञ्च भनेको यो राप्रपा हो है फेरि,
त्यो तपाईँले भन्न पाउनुभयो।
होइन, सत्यतासँग टेकेर भन्दैछु नि।
होइन, त्यो किन हो भने पञ्च त्यतिखेर सप्रे भए त काङ्ग्रेस कम्युनिस्ट बन्दै बन्दैन थियो नि त, बुझ्नु भएन, बन्दै बन्दैन थियो। तर नीतिले, सिद्धान्तले र आदर्श र जीवनशैलीले फेरि के भने काङ्ग्रेस कम्युनिस्ट चाहिँ सप्रिन लागेका 100 गुणाले बिग्रे। पञ्चहरूको स्कुलिङ मान्नु नि, एक किसिमले पञ्चायत कालमै भएका व्यक्तिहरूमा जुन भ्रष्टाचारको डर थियो नि, अहिलेको बहुदलमा त भ्रष्टाचारको डर देखिएन नि। वडादेखि माथिसम्म अहिले कमिसन माग्ने मान्छेले लाजै माग्दैन नि, तर त्यतिखेर त एउटा घिउ लगिदिएको रिस गर्थे, के अरे अञ्चल अध्यक्षलाई घिउ लगेर जानुपर्ने भन्थे कि काङ्ग्रेस मुख्य नेताहरू भाषण गर्दा। अहिले घिउ दिएर पुग्छ त। 70 सालमा गएर म जोडिएँ र 72 सालबाट मैले राप्रपामा जोइन गरेँ। अघि तपाईँले भनेको कुराहरूको सम्पूर्ण जवाफ यसमा आयो भन्ने लाग्छ।
अब तपाईँले हिन्दू धर्मको नाममा राजनीति गरिरहँदाखेरि त्यसै त क्रिस्चियन धर्म प्रचार या व्यापारीकरणले तीव्रता पायो, अनियन्त्रित भयो भनेर हामी चिन्ता गरिरहेका छौँ। तपाईँहरूले पनि धर्मको नाममा राजनीति गर्नु पर्दो रहेछ भन्ने उनीहरूलाई झन् पाठ सिकाइदिँदाखेरि त त्यो प्रवृत्ति बढ्ने भयो। फेरि मुसलमानले पनि त्यो अनुसार धार्मिकै राजनीति गर्लान् या अन्य किराँतहरूले गर्लान्। अब धार्मिक राजनीतिले एउटा द्वन्द्वको अवस्था सिर्जना गर्ने, धर्मको व्याख्या पनि पार्टीगत हुने, यो अवस्थाले त तपाईँको समग्र धर्मलाई नै ध्वस्त पार्दैन।
धर्मका चारवटा नीति छ, एउटा शिक्षा नीति, एउटा राजनीति, अर्को अर्थनीति, अर्को श्रम नीति। नेपालमा के हो भने राजनीति खेतालाहरूले चलाएको भयो, विदेशी खेतालाहरूले चलाएको भयो, त्यहाँ आफ्नो स्वदेशीपन, त्यहाँ जनक राजा भेटिँदैनन्, त्यहाँ पृथ्वीनारायण शाह भेटिँदैनन्, त्यहाँ कालु पाण्डे भेटिँदैनन्, होइन, त्यहाँ द्रव्य शाह भेटिँदैनन्, त्यहाँ कुमारी पूजा भेटिँदैन, त्यहाँ सीताको कहीँ स्थान छैन नेपालका राजनीतिक दलहरूकोमा, होइन। त्यहाँ चाहिँ मार्क्स होला, लेनिन होला, माओ होला, स्टालिन होला, गान्धी होला, सबै विदेशी लन्ठुहरूको मात्र फोटो देखिन्छ, विदेशी लन्ठुहरूकै विचार र वादहरू देखिन्छ। अनि तपाईँले भन्नुहुन्छ धर्मको राजनीति, संसारभरि धर्मकै राजनीति भएको छ। आज युरोपियनहरू अमेरिकनहरू ट्याक्क टाई लगाएर बाइबल चट्ट छोएर राष्ट्रपतिको कसम खान्छन्, त्यहाँ गीता राखेर त खाँदैनन्, त्यहाँ कुरान राखेर त खाँदैनन्। आज पाकिस्तान, बङ्गलादेश लगायत जति अरबी कन्ट्रीहरू छन् त्यहाँ चाहिँ के अरे बाइबल राखेर त खाँदैनन्। हाम्रो नेपालमा त त्यस्तो देश हो जसमा कृष्ण राखे पनि, राम राखे पनि, शिव राखे पनि, बुद्ध राखे पनि बहुलवादमा आधारित देश हो क्या यो। 33 कोटी देवी देवता मान्ने देश हो नि त यो। अनि 133 त भाषी भएको देश हो नि त यो। त्यही भएर बहुलवादको पृथ्वीमा यदि कसैले वकालत गर्छ भने नेपाल मात्र हो, इन्डिया पनि होइन। तपाईँहरू भन्नुहुन्छ, कतिले भन्छन् इन्डियाबाट धर्म, इन्डिया त आफ्नै मुक्तिको लागि लडिरहेछ क्या। 1100 वर्षसम्म गुलाम भए बापत उसले आफ्नै मुक्तिको लागि अहिले पनि सङ्घर्ष गरिरहेछ।
होइन, इन्डियाले आफ्नो मुक्तिको लागि सङ्घर्ष गर्यो, तर तपाईँहरू इन्डियाको दास हुनुभएको प्रमाणका रूपमा विभिन्न समाचारहरू आउँछन्। अहिले पनि
त्यो समाचार बनाउने नै त्यो के अरे दासहरू हुन् के, जो मान्छे विदेशीको विदेशी,
तपाईँहरू भाजपाको मातहतमा हुनुहुन्न
त्यो तपाईँले सोध्नु नि बेकार हो क्या, त्यो स्तरविहीन क्वेसन हो यो,
भन्नुहुन्छ,
स्तरविहीन क्वेसन। यसको यो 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 सुन्न, त्यो आरोप कसले लाउँछ भन्न, जो दलाल हो त्यसले आरोप लाउँछ।
किन आरोप लाग्छ त्यसो भए? सुन्नु न, हिन्दू धर्मका चारवटा शङ्कराचार्य, त्यो मध्ये नेपाललाई हेर्ने त उत्तराखण्डका शङ्कराचार्यको मातहतमा नेपाल रहेछ। तपाईँहरू उनीहरूकै चेला, उनीहरूकै आदेश, उनीहरूकै निर्देशन, उनीहरूकै शास्त्रमा चल्नु हुँदो रहेछ भन्ने त तथ्यहरू आइसके।
त्यो चाहिँ अध्ययन नगर्ने मूर्खहरूले भन्ने कुरा हो। शङ्कराचार्यकै आधारमा नेपाल चल्थ्यो भने पशुपतिनाथ शैवमार्गी, बौद्धनाथ बुद्धमार्गी, स्वयम्भूनाथ बुद्धमार्गी, मुक्तिनाथ वैष्णवमार्गी, के गरी नाथे नाथ भयो?
तर अहिले तपाईँहरूको चाहिँ त्यो भयो, हकीकत भन्नुहुन्छ।
होइन, फेरि तपाईँ क्वेसन, तपाईँले क्वेसनको उत्तर म सोध्दैछु तपाईँलाई। विष्णु के अरे विष्णु मान्ने हो नि त मुक्तिनाथ भने, होइन? के अरे शालिग्राम निस्किन्छ नि त कालीगण्डकीमा, मुक्तिनाथ के गरी भयो? अनि शङ्कराचार्य अगाडि आउनुभन्दा अगाडि चाहिँ नेपालमा धर्म थिएन? कुन लन्ठोले पढाउँछ क्या यस्ता कुराहरू?
तर त्यो सत्यलाई बिर्सिएर फेरि यो झुटलाई किन अनुसरण गरियो त त्यसो भए?
शङ्कराचार्य आएको कति सुन्नु, शङ्कराचार्य तपाईँले शङ्कराचार्य आएको कुरा चाहिँ यस्तो जोडतोडले उठाउनु भयो। सीता कहिले आएको? शङ्कराचार्य पहिले आएको कि सीता पहिले आएको? पशुपतिनाथ पहिले आएको कि के अरे शङ्कराचार्य पहिले आएको?
म स्वीकार सहमत छु तपाईँको भनाइमा, तर शङ्कराचार्यको मातहतमा तपाईँहरू किन रहनुहुन्छ?
होइन, स्वयम्भू त्यही त। अनि त्यो भन्ने हो, यो पनि त्यो भन्नेहरू चाहिँ अध्ययन नगर्नेहरू भन्ने हुन्। हाम्रो शाखा के हो भन्ने कुरा, हामी पञ्चायन पूजक हौँ, वैदिकहरू है। पहिले नेपाली मूल के हो भन्ने बुझ्नुपर्छ। जसले मष्ट पूजा गर्छ, जसले मष्ट परम्परा मान्छ, उनीहरू पञ्चायन पूजक हुन्। पञ्चायन पूजकका 5वटा सम्प्रदाय छन्। एउटा शिव, अर्को विष्णु, अर्को देवी, अर्को गणेश, अर्को सूर्य। 5वटा सम्प्रदायहरू यो पृथ्वीभरि थिए। यो क्रिस्चियन मुस्लिम आउनुभन्दा अगाडि सनातन धारै पृथ्वीभरि थियो। अब जस्तो के अरे तपाईँले गौतम बुद्ध लुम्बिनीमा किन जन्मियो भनेर इन्डियनले रिसाएर हुन्छ, शङ्कराचार्य इन्डियामा किन जन्मियो भनेर नेपाली रिसाएर हुन्छ, अनि कृष्ण किन चाहिँ उता जन्मेका यहाँ मेरो गाउँतिर किन नजन्मिया भनेर मैले तर्क गरेर हुन्छ। यो पृथ्वी नै वसुधैव कुटुम्बकम किन भने हाम्रा भनेको विश्वका सबै मान्छेहरू चाहिँ हाम्रो कुटुम्ब हुन् भनेर हाम्रा पुर्खाले किन भने?
अनि शङ्कराचार्य कसलाई बनाउने भन्दाखेरि इन्डियाको शक्ति र प्रभावको कुरा पनि त होला नि।
अनि कसलाई पाकिस्तानलाई बनाइदिनु त? शङ्कराचार्यको मठै इन्डियामा छ भने, इन्डियामा एउटा छुट्टै देश छ भने त्यसैले बनाउँछ नि त, पाकिस्तानले बनाइदिने कुरो भएन नि। यहाँ कुमारी मन्दिरको देवी चाहिँ इन्डियाले बनाइदिनु? कुमारी मन्दिर यहाँ छ भने कुमारी कसलाई बनाउने भन्ने त यहाँको कुमारी मन्दिरले निर्णय गर्छ नि त। अनि मनोकामना मन्दिर यहाँ छ, त्यहाँ के अरे मगरहरू पुजारी हुन्छन्, अब के पाकिस्तानले निर्णय गरिदिनु? जुन देशमा मठ मन्दिर छ त्यही देशले निर्णय गर्छ नि त।
त्यो देश हाम्रोमा किन परेन भन्दा हाम्रो पृथ्वीनारायण शाहले इन्डिया किन कब्जा गरेनन् भन्ने क्वेसन हो क्या त्यो। इन्डिया हाम्रो भएको भए त सबै हाम्रै हुन्थ्यो होला नि त। जवाफको लागि जवाफ दिएर रिसारिस गर्नुभन्दा पनि इतिहास हेर्नु पर्यो। वैष्णवहरू इन्डियाबाट नेपाल आएको भनेर यहाँ धेरै विद्वानहरूले भनेको सुन्छ क्या। त्यो वाहियात कुरा नगरौँ न, नचाहिने तर्क नगरौँ। तपाईँलाई शैव मनपर्छ त शैवलाई मान्नुहोस् न, त्यसमा केही आपत्ति भएन, तर वैष्णव इन्डियाबाट आएको नभन्नुहोस् क्या। किनभने जुन देशमा शालिग्राम बन्छ, पृथ्वीमा कुनै त्यस्तो नदी छैन जहाँ शालिग्राम बन्छ। पृथ्वीमा जति वैष्णवले पूजा गर्ने हो शालिग्राम पूजा गर्ने हो। जुन देशमा शालिग्राम निस्किन्छ त्यही देशमा चाहिँ वैष्णव थिएनन् भनेर कुतर्क गरेर हुन्छ। त्यो शालिग्राम पूजा गर्ने पद्धति नै हाम्रो पुर्खाले सुरु गरे नि। त्यो के कारणले गर्दा वैदिकहरूले पञ्चायन पूजा, अहिले मैले भने नि 5वटा पूजा
तर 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 तपाईँहरूले कस्तो बनाइदिनु भयो भनेदेखि पितृ, सुन्नुहोस् न, तपाईँहरू धर्मको नेतृत्व गर्दै हुनुहुन्छ नि तपाईँहरू।
फेरि बनाउनु भएन भने हामीले देश नेतृत्व गरेका छैनौँ, हामीले बनाएको छैनौँ। होइन होइन, हामीले सुन्नु, हामीले त्यो सुन्नु,
सुन्नु न, पितृलाई तार्नु पर्यो भने पनि इन्डिया जानुपर्ने, धामहरू चाहिँ धार्मिक तीर्थस्थल व्रतस्थल पनि इन्डिया हुनुपर्ने। यो शालिग्राम जति महत्त्व यहाँले चर्चा गर्नुभयो त्यहाँ इन्डियनहरू त त्यो तहमा आएको देखिँदैन,
त्यो हिन्दी फिल्म सुन्नु सुन्नु, त्यो चाहिँ अब हिन्दी फिल्म बढी नेपालमा चले जस्तो हो क्या। हामीले हिन्दी फिल्म मात्र हेर्नु, नेपाली नहेर्नु त भने होइन नि। इन्डिया चाहिँ देश ठुलो भयो, समाज ठुलो भयो, त्यहाँका गुरुहरूका आश्रमहरू ठुल्ठुला भए, अनि पैसा ठुलो भयो, मिडिया उनीहरूका ठुल्ठुला भए, त्यही भएर आकर्षित भएर जानु, भक्तहरू जानु त उनीहरूको व्यक्तिगत समस्या हो।
उनीहरूको प्रभाव पनि भयो।
तर हामी जाँदा त हामी कागबेनी गएर पितृको पूजा गर्छौँ त। यी अब गोकर्ण गएर पितृको पूजा हुँदैन। माता तीर्थ जाँदा के अरे बुवाको मुख हेर्ने दिन, आमाको मुख हेर्ने दिन जाने तीर्थहरू हाम्रो छैनन्, अनि हाम्रो उत्तर वाहिनीहरू छैनन्। त्यो प्रचार प्रसार नहुनु त तपाईँको मेरो गल्ती भएन नि। अब म जन्मेकै जम्मा 44 वर्ष भयो, 44 वर्ष अगाडिको यस्तो किन गरिस् भनेर मलाई सोधेर हुन्छ? हामीले विषयलाई उठायौँ। हामी नेपालको धर्म आचार्य भएर समग्र धार्मिक क्षेत्रको नेतृत्व गर्ने लेभलमा पुगेका दिन गरेनौँ भने तपाईँले गरेको क्वेसनको अर्थ राख्छ।
तपाईँले अहिले शङ्कराचार्यको नि विषय उठान गर्नुभयो, इन्डियामा जन्मिए त अब उनले शासन गरे या उनको प्रभाव विस्तार भयो, त्यसमा हाम्रो के गल्ती भनिरहँदाखेरि तपाईँहरूले त सिधै इन्डियनवाद यहाँ स्थापित गर्नुभयो भनेर आरोप किन नलाउने?
सुन्नु न, इन्डियामा के अरे शङ्कराचार्यहरू विद्वान भए, उनीहरूले नेपालकै सनातन धारलाई नेतृत्व गरे, हामी खुसी हुने कि नहुने? खुसी हुने, सिम्पल।
हुने।
किनभने हाम्रो धारमा भोलि पाकिस्तानमा मन्दिर बन्छ भने मन्दिर बन्द गरेर त्यहाँ भन्दैनौँ नि। किनभने तपाईँ के बुझ्नुहोस् भने क्रिस्चियन, मुस्लिम र यी पन्थ र सम्प्रदायहरू पृथ्वीमा आउनुभन्दा अगाडि यो टोटल पृथ्वी वैदिक धारमा र ओमकार परिवारकै धारमा गरे हो। के अरे यहुदीहरूको परम्परा तपाईँ खोज्दै जानुभयो भने पनि उनीहरूका धेरै मूल्य मान्यताहरू सनातन धारमै मिल्छ। र यहाँसम्म कि क्रिस्चियन र मुस्लिमको धार पनि सनातन धारको एउटा अङ्ग मात्र छ के। त्यो कुरो तपाईँले बहस गर्नु भने म प्रमाणसहित दिन सक्छु। तर त्योभन्दा
सनातन भनेको चाहिँ हिन्दूसँग मात्रै सम्बन्धित छ।
सनातन हिन्दू भने अब त्यो त नामाकरण पहिले त धर्म र पाप मात्र थियो। पछि जब मान्छेले क्रिस्चियन मुस्लिम अब जब धर्मको नामाकरण गर्न थाले नि, त्यतिखेर चाहिँ सनातन के अरे हिन्दू भनेपछि चाहिँ पूर्वीय दर्शन र ओमकार परिवार बुझिने भयो। त्यो त नामाकरण त लोकले राख्ने कुरा भयो, किन बुझ्नलाई के भन्ने भन्ने कुरा हो। पहिले त यी क्रिस्चियन मुस्लिम नआउन्जेल त धर्म र पाप मात्र थियो नि, धार्मिक हुने कि पापी हुने भन्ने मात्र कुरो थियो। अब गुणको द्वन्द्व त हरेक युगमा थियो, तमोगुण, रजोगुण र सतोगुणको द्वन्द्व थियो। त्यही भएर अहिले तपाईँले जुन शङ्कराचार्य त्यहाँ हुनुभयो, कहाँ हुनुभयो, के हुनुभयो, यी सबै परम्पराहरू हुन् के। अनि शङ्कराचार्यहरूले पनि ओमकार परिवारकै धारको नेतृत्व गरे, अनि गोरखनाथले पनि ओमकार परिवारकै धारको नेतृत्व गरे। गोरखनाथको आशीर्वादले पृथ्वीनारायण शाह भएको कुरा चाहिँ छलफल नगर्ने, शङ्कराचार्यको मात्र पछि लाग्ने भनेर त मिलेन नि त।
हत्या हिंसालाई चाहिँ पाप ठान्नुहुन्छ नि होइन? फेरि राजाहरूले त रक्सी माछा मासु शिकार गर्ने, बहुविवाह गर्ने, अनि यस्तो गर्नुलाई चाहिँ अनि फेरि कसरी हामीले फेरि त्यस्तो प्रवृत्तिलाई स्वीकार्ने, त्यो खालको चाहिँ किन राजाहरूलाई त्यो सम्पूर्ण गर्नुलाई छुट हुन्छ?
यस्तो हाम्रो धेरै परम्पराहरू लोप भइसकेको छ। हाम्रो कति परम्पराहरू लोप भइसकेको छ भने जस्तो बाहुनकै छोराछोरी भनौँ न, उपाध्याय बाहुनकै छोराछोरीले श्राद्ध गरेर चामल लगेर बोका झोलसँग खाएको पनि त गाउँठाउँमा भेटिन्छ नि त, पाइँदैन? भनेपछि यो त के हो भने जब सत्य कुरो चाहिँ लोप हुन्छ नि, राम्रो आचार्यहरू निस्केर साधना गरेर पुष्टि गरिदिने एउटा आदर्शवान व्यक्तिहरू हुँदैनन् नि, त्यो चाहिँ परम्परामा सीमित रहन्छ क्या, त्यसको गहिराइमा गइँदैन। जस्तो हाम्रा शास्त्रले तिनवटा गुणको वकालत गर्छन्, तमोगुण, रजोगुण, सतोगुण। सतोगुणी राजा छ भने ऊ सात्विक हुन्छ, उसले जनताको सुख सुविधाको लागि सोध्छ। रजोगुणी राजा छ भने आफू जित्नको लागि जे पनि गर्छ, होइन? 17,000 मार्ने पार्टीको, 17,000 मान्छे मार्ने पार्टीको अगाडि 19 जना मऱ्यो भनेर सत्ता छोड्दैन के, 19,000 मर्छन् बरु सत्ता छोड्दैन रजोगुणीले।
17,000मा आधीभन्दा बढी त फेरि राजाले मारेका सत्यलाई पनि फेरि हामीले खोतल्न सकिँदैन।
तपाईँ हाम्रो समस्या यही हो नि, हामी वास्तवमा होइन, हामी शासकीय व्यवस्थै बुझ्दैनौँ के, हामी शासकीय व्यवस्थै बुझ्दैनौँ।
किन राजाले मारेको चाहिँ मरेका होइन भन्नु न।
46 सालदेखि नेपाल सरकार चाहिँ राजाले चला होइन भन्ने पनि बुझ्दैनौँ भने चाहिँ कुरो सकिएन।
46 सालपछि त दलहरू संसदमा चुनेर जान्थे। यहाँसम्म पनि पञ्चायतकाल पनि सुन्नु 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 सुन्नु, अर्को कुरा मान्नु, अर्को कुरा त्यो कहाँ हुन दिनुभयो भने तपाईँहरू जस्तै आएनन् हुल्लडहरू।
दुई पटक त ज्ञानेन्द्र शाहले प्रत्यक्ष शासन गरे, सेनापति पनि आफै, प्रधानमन्त्री पनि आफै, राजा पनि आफै भएर।
उहाँले जे गर्नु खोज्नु भएको थियो गर्न कहाँ दिए भने क्या, देशी विदेशी सबै दलालहरू एक ठाउँमा आएन।
वर्ष गर्नु त कुनै प्रधानमन्त्री ज्ञानेन्द्रको समय जति शासन गरेका छन् नेपालमा?
वर्ष कुरै होइन नि, वर्ष कुरै होइन नि, वर्ष कुरै होइन। तपाईँ कुर्सीमा जाने बित्तिकै युद्ध युद्ध गर्नुहुन्छ, द्वन्द्वै द्वन्द्व गर्नुहुन्छ, देश विदेश सबै दलालहरू एक ठाउँमा आउनुहुन्छ, समाधान दिन सकिँदैन नि। तपाईँ अगाडि पनि जानुहोस्, पञ्चायतमा पनि यदि राजाले मात्र के अरे गल्ती गरेको बेहोर्नुपर्छ भने चाहिँ त्यो मूर्ख मान्छेहरूले भन्ने कुरा हो। किनभने पञ्चायतमा पनि भोट हाल्न पाइन्थ्यो। यहाँ मान्छेलाई कसरी अहिलेको नयाँ पुस्ताले कसरी भ्रम पारिन्छ भने पञ्चायतमा चाहिँ राजाले जे भन्यो त्यही मात्र हुन्थ्यो जसरी अहिले पढाइएको छ क्या। पञ्चायतमा पनि पञ्चहरूलाई भोट हालिन्थ्यो, त्यहाँ प्रधान पञ्चहरू उठेको त हामीलाई बच्चा बेला थाहा छ होइन, उपप्रधान
तपाईँ बच्चै हुनुहुन्थ्यो? बच्चै हुनुहुन्थ्यो त्यस बेला
बच्चा त हुन्थ्यो त्यतिखेर, अब के बुझिन्थ्यो र होइन। भनेको भर्खर
होइन? पञ्चहरूको यस्तो रहेछ त्यस बेला एउटा,
46 सालमा त 10 वर्ष जति भनेको तपाईँ के बुझ्नुहोस् भने 17 सालदेखि यता नेपाली जनताले आफ्नो नेतृत्व छान्न नजाने हो। यो राजा नेता, म त यो अहिलेको काङ्ग्रेस कम्युनिस्टको नेता पनि बिचरा ठान्छु क्या, किनभने उनीहरूले दिएकै मान्छेलाई भोट हाल्छन्, उनीहरूले गरेकै ठिक छैन भन्छन् कि। भनेको त जनतामै विवेक छैन कि कस्तो मान्छे चाहिँ मेरो नेता हुने भन्ने जनतामै विवेक छैन। किनभने 17 सालदेखि आजसम्म कुनै शासकले नेपालमा जनमतको कद्दर नगरेको भन्ने इतिहास छैन। त्योभन्दा अगाडि पनि अब के अरे त्यसो भए त 7 सालदेखि ल, किनभने 7 देखि 17 पनि चुनाव त हुन्थ्यो।
तर राजाकै क्यान्डिडेट चुनावमा हुन्थे, त्यो पनि सत्य हो नि।
भनेको त्यस्तो कहाँ हुन्छ, त्यस्तो कहाँ हुन्छ, पार्टीले आफ्नो आफ्नो मान्छे यस्तो नि त, सुन्नु स्वतन्त्र रूपमा होइन, व्यक्तिगत रूपमा उठ्न पाइन्थ्यो।
दरबारको पार्टी नभएपछि त यस्तो यस्तो रहेछ। जस्तो त्यस बेलाका भुक्तभोगीको भनाइअनुसार त्यस बेला राष्ट्रिय पञ्चायतको उम्मेदवार हुनलाई एउटा सरकारी तहबाट दरबारले अनुमोदन गरेका व्यक्तिहरू हुन्थे, त्यो 95% भन्दा बढी उनीहरू निर्वाचित हुने सम्भावना हुँदो रहेछ।
सुन्नु सुन्नु
अन्य भनेको दरबारको पनि अर्को खेमा हुन्थ्यो अरे, त्यसको शक्तिको प्रभावमा पनि केही उम्मेदवारी हुन्थे, त्यो भनेको दरबारको दुई खेमा।
होइन जति मान्छे नै उठ्न पाइन्थ्यो त्यो झुटो हो।
अनि अर्को भनेको सुन्नु न, स्वतन्त्रवालाहरू हुन्थे, स्वतन्त्रसँग स्रोत पनि हुँदैन थियो, शक्ति पनि हुँदैन थियो, अधिकांश हार्थे, केहीले जित्थे भन्नुहुन्छ क्या।
त्यो भने क्षमता हुँदैन थियो भन्नु न। जस्तो क्षमता नभएपछि त अहिले पनि हार्छन् नि होइन, कतिपयको क्षमता मिल्दैन, कतिपय वेब मिल्दैन। जस्तो अहिले स्वतन्त्रको लहर आएको क्षमता भएर हो र समाजले चिन्दै नचिने, जस्तो एकातिरको आक्रोश एकातिर पोखिदिन्छ नि त। भनेको नेपाली जनतै विवेकमा विवेक प्रयोग गर्दैन, प्याट प्याट मारेर आएको छ, सबभन्दा बढी भोट त्यही पार्टीले हाल्थे कि। जब कि के सोच्थे भने यिनीहरू जङ्गलमा हुन्छ ल फुर्ती त चुनाव आएपछि त सबैतिर हार्छन् भन्थे। काङ्ग्रेस कम्युनिस्ट जस्ता स्रोत साधन भएका, राज्य सत्ता आफ्नो हातमा भएकाहरूले भोलि के अरे दाल पनि गलेन नि त। एक नम्बरको पार्टी चाहिँ कुन बन्यो, विद्रोही पार्टी बन्यो नि त। भनेको नेपाली जनतै विवेक शून्य छ, किनभने उसले 7 सालदेखि अहिलेसम्म आफ्नो गतिलो नेता छान्न जानेन। यो कसैलाई दोष छैन, हेर्नु
तपाईँलाई एउटा दोष दिन्छु ल फेरि मैले तपाईँलाई सकेसम्म सामान्य प्रश्न किन गर्न बाध्य छु भनेदेखि तपाईँ जस्तो बौद्धिक मान्छेसँग पटक पटक अन्तर्वार्ता होइन, पटक पटक अन्तर्वार्ता लिने मेरो चाहना छ।
आउँदैन, सकेको कडा गरे नि हुन्छ।
फेरि प्रथमै अन्तर्वार्ताबाट चाहिँ तपाईँले फेरि अर्को पल्टको प्रस्ताव अस्वीकार गर्नुहोला भन्ने पनि चिन्ता छ,
अनि त्यस्तो फरक पर्दैन, त्यस्तो फरक पर्दैन। तपाईँ खुलेर मसँग संवाद गर्नुहोस् होइन, मैले जानेको कुरा तपाईँलाई सुनाउँछु र भविष्यमा तपाईँले संवादै गरे बापत तपाईँसँग रिसाएर अन्तर्वार्ता नदिने, फेरि नभेट्ने, अब दिन्न भन्ने म गर्दिनँ।
गर्नुहुन्न है। तपाईँले रक्सी खानुभयो भने तपाईँको समाजले तपाईँलाई थुक्छ, तपाईँको अहिले पदबाट पनि निकालिन्छ होला होइन? होइन त? मासु पनि खानु हुँदैन भन्नुहुन्छ नि, हो कि होइन भन्नु नि? अनि त्यस्तो भन्ने मान्छेले मासु पनि खानुहुन्छ, रक्सी पनि खानुहुन्छ, बहुविवाह पनि गर्नुहुन्छ है, शिकार खेल्दै चाहिँ नि जङ्गली जनावर पनि मार्नुपर्छ, त्यो भनेको चाहिँ नि हाम्रो चाहिँ नि पहिचान हो भन्ने संस्थाको नायक राजा चाहिँ तपाईँको आदर्श कसरी हुन सक्छ?
हो, यही त समस्या छ नि।
होइन, प्रश्न पारिदिनुहोस् न।
जसरी राप्रपालाई हामीले हिन्दूकरण गर्नुपर्छ, हिन्दूकरण गरेपछि चाहिँ एक नम्बरको पार्टी बन्छ भनेर धार्मिक क्षेत्रले भनिरहेछ, त्यसै गरी राज संस्था पनि धार्मिकरण हुनुपर्छ होइन। के अरे जन्मेको दिन केक काटेर बरक बरक उफ्रिने, रक्सी खाएर नाचेका भिडियोहरू बाहिर आउने, अनि साधु सन्त नेपालीहरूलाई साधु सन्तलाई नटेर्ने, अनि साधु सन्तहरूसँग उठबस नगर्ने, साधु सन्तसँग सिक्न नजाने, अनि हाम्रा जनक राजाका राम राजाका आदर्शहरू नलिने कारणले त राज संस्था बदनाम भयो होइन। आज राज संस्था किन हट्यो भन्दाखेरि त मात्र के अरे पार्टीको मात्र दोष छैन नि त, पार्टीले त बजारमा जे बिक्छ त्यही बेचे, तर त्यो कुरो छिचोल्ने काम त स्वयं राज संस्थाको, राजा मान्ने पार्टीको र राजाको पक्षमा जागिर खानेहरूको थियो नि त। भनेको उनीहरूको अयोग्यता त हाम्रो भविष्यको पिँढीले बोक्दैन नि। र तपाईँ के बुझ्नुहोस् भने शास्त्र भनेको त्यस्तो खतरनाक कुरा हो, योग्य राजा पाएन भने धर्मसभा धर्माचार्यहरू बसेर राजा घोषणा हुन्छ। राजा
भनेपछि ज्ञानेन्द्र शाह अयोग्य भएकै कारणले गर्दा गणतन्त्र आयो।
प्रमाणित भयो भने अहिलेसम्म अहिले
अब प्रमाणित होइन, अहिलेसम्म ज्ञानेन्द्र शाहको अयोग्यताको कारणले गर्दा गणतन्त्र आएको प्रमाणित भएन।
उहाँभन्दा योग्य नआएसम्म उहाँ योग्य हो। सुन, उहाँभन्दा योग्य नभेटिएसम्म उहाँ योग्य हो। मैले अघि नै भने 32 नम्बर ल्याउने कोही छ भने फर्स्ट त्यही हो। उहाँपछि अब नातिमा जाला आफ्नो ठाउँमा छ। त्योभन्दा ठुलो चमत्कार हुन्छ नि, जसरी जस्तो धेरै राजाहरू थिए पृथ्वीनारायण शाहको पालामा, तर पृथ्वीनारायण शाह चाहिँ सबैका के अरे सबैलाई जित्ने राजा कसरी भए? त्यो एउटा युग थियो नि त, युद्ध लडेर राजा हुने पद्धति थियो। अब राजा हुनलाई त जनप्रिय हुनु पर्यो, जनताकै माझमा गएर रुचाउने हुनु पर्यो। त्यसको लागि त राजा जनकको जस्तो आदर्श हुनु पर्यो, रामको जस्तो आदर्श हुनु पर्यो। अब मुक्तिको लागि, अब सांस्कृतिक क्रान्तिको लागि, अब स्वधर्म र स्वदेशको लागि क्रान्ति हामीले सुरु गर्नुपर्नेछ। त्यसको जग चाहिँ राप्रपाले भर्खर बनाउँदैछ। अहिले चाहिँ ज्ञानेन्द्र शाही, राजेन्द्र लिङ्गदेन, रविन्द्र मिश्रहरूको योगदान चाहिँ आजै पार्टी कत्रो होला, ठुलो कुरो भएन। तर जुन जग चाहिँ पुर्खाहरूले बनाउँदै बनाउँदै लिएर आएर जिरो भइसकेको थियो, त्यसलाई चाहिँ अब के अरे मल पानी हालेर त्यसलाई चाहिँ बिस्तारै बढाउँदै लिएर जाने दायित्व उहाँहरूमा छ।
तपाईँको चुनौती त एउटा ज्ञानेन्द्र शाहलाई सुधार्नु पर्ने भयो, अर्को राप्रपा स्वयंलाई सुधार्नु पर्ने भयो। यो चुनौतीको उसमा भुमरीमा किन पस्नुभयो?
हामी सबै सुन, हामी न सबै न सप्रिने हो भने त हाम्रो मूलधारै नष्ट हुन्छ।
यो ऊर्जाशील समय व्यर्थ पो जाने हो कि?
यही हो नि कर्मयोग।
तपाईँ
यही जस्तो शङ्कराचार्य आउनुभयो एउटा काम गरेर जानुभयो, बुद्ध आउनुभयो एउटा काम गरेर जानुभयो, म आएँ अब धर्म राजनीतिको बिगुल फुकेर जान्छु, एउटा सांस्कृतिक राजनीतिको बिगुल फुकेर जान्छु। समाजमा आइसकेपछि तपाईँले दिने एउटा न एउटा सत्मार्ग हो नि त। त्यो सत्मार्ग हाम्रा पुर्खाहरूले चाहिँ पिँढीका पिँढी दिँदै आएको थिए भने म पनि त्यही पिँढीको एउटा अंश हो।
तपाईँ योगी नरहरिनाथलाई कति चिन्नुहुन्छ?
राम्रो मान्छु, उहाँ पनि देशभक्त।
मजाले चिन्नुहुन्छ है।
अहिले तपाईँले भन्दै हुनुहुन्थ्यो नि के अरे विद्वान चाहिँ सबैतिर पुजिँदैनन्, जस्तो स्वामी प्रपन्नाचार्य, योगी नरहरिनाथ जस्ता विद्वानलाई त इन्डियनहरूले त पुज्थे नि त। भनेको शङ्कराचार्य मात्र पूज्य भनेर रिसाउनु पर्दैन क्या, नेपालका विद्वानहरूलाई पनि पुज्थे।
महेन्द्रको कालखण्डमा योगी नरहरिनाथ ठिकै थिए, उनले संस्कृत विश्वविद्यालय दाङमा पनि खोले। पछाडि त राजाहरूले उनलाई जेल हाल्ने अनि त्यो विश्वविद्यालय पनि बन्द गरिदिने, उनका दस्तावेजहरू जलाइदिने त्यहाँसम्म गरे त। अब यो चाहिँ के हो?
यस्तो के जस्तो महेन्द्रको मैले भने नि 7देखि 17कै बिचमा नेपालमा एक किसिमको वैदेशिक हस्तक्षेप सुरु भइसकेको थियो। भित्रभित्रै चर्च खोल्ने
राजा स्वयं खलपात्र बने त्यसका लागि।
त्यो नि होइन। तपाईँहरू यही भन्नुहुन्छ क्या, जो मान्छेले जे जति जोगाइदियो नि त्यो जोगाइदिएको हेर्नुहुन्न, खालि एउटा दुईवटा प्रतिनिधिमूलक घटनालाई षड्यन्त्रकारीले गरेको षड्यन्त्रलाई देखाएर चाहिँ लगेर सबै राजा डौका हाल्नुहुन्छ क्या।
होइन, राम्रोको चर्चा गर्ने तपाईँ हुनुहुन्छ, मैले नराम्रो कुरा उठान गरिनँ भनेदेखि त बहसै भएन।
तपाईँ के बुझ्नु भने सुन्नु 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 होइन सुन्नु सुन्नु जस्तो सुन्नु न, 7 सालदेखि नै 7देखि 17को बिचमा तपाईँले राजनीतिक द्वन्द्व हेर्नुभयो भने त्यो त्यतिखेरको काङ्ग्रेस र टङ्कप्रसाद आचार्यहरूको द्वन्द्व हेर्नु भने जुन अस्थिरता, त्यही बिचमा विदेशीहरू धेरै खेलिसकेका छन्। 7 सालका त क्याबिनेटकै बैठकमा विदेशीहरू चाहिँ बस्ने चलनसम्म भएको तपाईँ हामीले इतिहास पढेकै छौँ।
त्यो त राजा त्रिभुवनकै कारणले इन्डियन प्रवेश गरे।
त्यही त, त्यो जस्तो त्यो भनेको के हो भने त्यो 7 साल त्यो सबै कुरो बुझेपछि महेन्द्रले यसरी यो देश चाहिँ छुट्टै चल्दैन भन्ने रिस्क लिएर 17 साल के अरे बनाए। तर महेन्द्रले शासन सत्ता बिचमा लिने बित्तिकै विदेशीसँग नुनै नलिने, विदेशीसँग तेलै नलिने भन्ने त थिएन। भनेको घुमौरो पाराले अर्थतन्त्रमा राणाकालदेखि नै विदेशीहरूको हस्तक्षेप सुरु भएर रहेछ। जस्तो एउटा मैले के पढाएको थिएँ भने जाजरकोटमा विश्वकर्मा थरका व्यक्तिहरूले चाहिँ फलाम खाने थानबाट जस्तो पृथ्वीनारायण शाहले गरेका हात हतियार त विदेशीले दिएका होइनन् नि, नेपालकै कुना कन्ताराबाट निकालेका हात हतियारले विदेशीसँग लड्या हो नि त। त्यो आफ्नै फलाम खानीहरूबाट फलाम झिक्ने प्रचलन रहेछ त्यो बेलासम्म, राणाकालसम्म। जब जाजरकोटमा निकालेपछि राणाहरूले दुइटै हात काट्दैछन् त्यहाँको विश्वकर्मा थरको परिवारलाई। भनेको अङ्ग्रेजहरूले के एग्रिमेन्ट गरेर रहेछ भने नेपालमा कपडा उद्योग र के अरे कल कारखाना उद्योग चाहिँ चलाउन नपाइने भनेर राणाहरूसँग गरेर रहेछ। भनेपछि नेपालमा
राणासँग कुन सन्धि गरेको हो कि अनौपचारिक?
एउटा सम्झौता गरेको, जस्तो त्यो सन्धि नै नगर्ने, भित्रभित्रै सम्झौता के भने उनीहरूले चाहिँ सस्तोमा कपडा दिने, त्यो नेपालले किनिदिनु पर्ने, उनीहरू त अब व्यापारै गर्नलाई त इन्डिया छिरेका थिए, अनि यहाँका हात हतियारले त लडेको त देखे, भनेपछि यहाँका खानीहरू बन्द गरिदिइसकेपछि त के भयो भन्दा उनीहरूले चाहिँ खेल्ने ठाउँ पाएन, परनिर्भरता बढ्यो।
परनिर्भरता बढ्यो, उनीहरूको नियन्त्रण स्थापित हुने भयो।
त्यो परनिर्भरता चाहिँ के अरे पञ्चायतले कति छेक्यो कति थेक्यो आफ्नो ठाउँमा छ, तर अहिले त 100% भयो नि। अहिले त तपाईँले खाने, अहिले भर्खर खाएर आएको तरकारी पनि इन्डियन हो क्या आज बिहान।
हो
अहिले तपाईँले लुगा तपाईँ माथिदेखि तलसम्म हेर्नु नि, कुनै पनि नेपाली होइन, सबै विदेशी हो। यो मैले चाहिँ लाएर चाहिँ नेपालमै बनायो है, फेरि मैले चाहिँ खोजी खोजी नेपालमै बनेको लाउँछु।
यो मैले तपाईँ माथि फेरि
सुन्नु सुन्नु, यही कुरा म जोड्दैछु। त्यही क्रममा राजालाई शिक्षाको नाममा पञ्चायतकालमै के अरे इसाईहरूका स्कुलहरू नेपालमा आएको देखियो।
राजाले नि ल्याएर स्थापित गर्न दिए,
स्वास्थ्यको नाममा पनि के अरे इसाईहरू त्यतिखेर आएको देखियो। भनेपछि पञ्चायत पनि विदेशीहरूको चपेटामा रहेछ भन्ने त देखियो नि त, देखेन?
विदेशीको चपेटामा रहेछ या राजा चाहिँ त्यो बाटोमा हिँडेका रहेछन् गलत बाटोमा भन्न, त्यो चाहिँ सही होला होइन? शासकलाई त्यति
तपाईँलाई त्यसो भन्दाखेरि नेपालको गौरव बढ्यो, नेपाललाई भयङ्कर फाइदा भयो, एकछिन मङ्की पास जस्तो सुन, तपाईँ एउटा कुरो सुन्नु न,
होइन, गलत गर्नेलाई गलत गरे भनियो भने पछि गलत गर्दैन भनेर सचेत गराउने एउटा म त्यो हिसाबले स्मरण गर्दैछु।
हो त्यसको लागि अब तपाईँ भन्नुहोस्, गनेर 8 देखि 10 वटा के अरे विदेशी त्यस्ता सङ्घ संस्थाहरू नेपालमा आए होइन, तर गनेर 200-300 सङ्घ संस्था स्वदेशी पञ्चायतकै कालमा खुल्यो, राणामा खुलेको थिएन, बहुदल आएपछि खुलेन, 46 साल आएपछि सिद्ध्याइयो।
अरूले नगरोस् त्यस्तो गल्ती। खुलेन, बोतल आएपछि सिध्याइयो सिध्याइयो।
सिद्ध्याइयो मात्र होइन, बहुदल आएपछि निजी क्षेत्रबाट खोलिएका, मेरै पनि त्यो परेको छ एउटा, मेरो हर्बो भन्ने एउटा नेपालको जडीबुटी विश्व बजारमा लाने कम्पनी बहुदलीय नेताहरूले नै संरक्षण गर्न नसकेर मल्टिनेसनल कम्पनीका दलालहरूले प्रयोग गरेर सकेका छन्। भनेको यो 46 साल, यो भर्खरको कुरा, 68 सालको कुरा, एकछिन एकछिन एकछिन
लु 47 सालदेखि 65 सालसम्म तपाईँ अहिले रहेको राप्रपा 4 पटक प्रधानमन्त्री भएको छ। तपाईँले बनाउने भनेका राजा 2 पल्ट प्रत्यक्ष शासनमा आएका छन्। उनीहरूको भागमा कति अबजस,
तपाईँ फेरि घुमी फेरि के उहीँ आउनुभयो क्या? तपाईँ सुन्नु, तपाईँ के बुझ्नुहुन्छ भने नि, तपाईँ युद्ध गर्न कोही जानुभएको थियो, एउटा स्वदेशी विदेशीसँग लड्न गयो होइन, स्वदेशीलाई कुटिरहेछ विदेशीले, तपाईँ के भन्नुहुन्छ भने यो स्वदेशी सबैभन्दा खराब रहेछ, यसले त गोदाइ खायो भनेर तपाईँ त्यही स्वदेशीलाई चिमटिरहनु भएको छ कि?
कति अबजस उनीहरूलाई?
कुन म तपाईँलाई सारा त्यो राणादेखिको हिस्ट्री तपाईँलाई सुनाइरहेको कारण के हो, दर्शकलाई किन सुनाइरह, सुन्नु सुन्नु एकछिन सुन्नु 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 कुरो सुन्नु न, तपाईँ स्वदेश धारमा लड्ने भनेकै राजा र राप्रपा हो के मात्रै हो।
तपाईँहरूले काङ्ग्रेस र अरूलाई मात्रै आरोप लाउँदै हुनुहुन्छ, तपाईँको पार्टीले कति अबजसको भारी बोक्ने मात्रै?
र स्वदेश धारमा राप्रपा र राजाले लडे बापतै दरबार हत्याकाण्ड भएको हो, लडे बापतै नेपालका उद्योग धन्दा सकिएका हुन्। जो जो मान्छे तपाईँ अहिलेको फेसबुकले पनि हिन्दूका कुरा, स्वदेशी कुरा, राष्ट्रियताका कुरा, राप्रपाका कुरा हालेपछि रिच घटाइदिन्छ होइन। तपाईँ अहिले त इसाईका कुरा, अरू जो विदेशीका कुरा हाल्नुहोस् त कति मजाले रिच बढाइदिन्छ। तपाईँ आफै फेसबुक चलाएर हेर्नुहोस् न। भनेको तपाईँ हामी एउटा उपनिवेश बस्न के अरे एउटा उपनिवेश हुनबाट बस्ने भन्दाखेरि अर्कोमा फसिरहेछौँ के। र 17 सालदेखि अहिलेसम्म राजाकै धारको, राप्रपाकै धारको नेतृत्वले जे जोगाएको छ नि, यो कुराहरू त्यति जोगाएको छ। तपाईँ आज पनि संसदमा तपाईँले के चाहिँ नेपालीपन भेट्नुहुन्छ भने त
तपाईँ 2036 साल फर्काउँ तपाईँलाई?
फर्काउनु।
तपाईँले नवराज सुवेदी सम्भवतः चिनेको हुनुपर्छ, जीवितै हुनुहुन्छ है, चाबेलमा छ उहाँको घर। उहाँले पटक पटक भन्नुभएको छ 36 सालको जनमत सङ्ग्रहमा पञ्चायतलाई जिताउनको लागि मतदाता नावलीमा पञ्चायतले पनि सकेसम्म आफूलाई भोट हाल्ने सम्भावना भएका इन्डियनहरूलाई नावलीमा राख्यो, काङ्ग्रेसले पनि आफ्नो प्रभावले क्षमताले भ्याएसम्म या बहुदलवादीहरूले पनि राखे। अन्तत हुन त पञ्चायतले नै जितेको परिणामले त सबभन्दा बढी पञ्चायतले चाहिँ इन्डियनहरूलाई त्यो नावलीमा राखेछ भन्ने त्यो आशंका गर्न सकिन्छ। पछि तिनै मतदाता नावलीमा भएका व्यक्तिहरूलाई नागरिकता दिने काम गरियो। यो अबजस चाहिँ एकतर्फी अरूलाई मात्रै दिने कि आफूले पनि मम भनेर सुधारको लागि चाहिँ नि
तपाईँ सुन्न अनि सुन्नु न सुन्नु न सुन्नु न 46 साल अब हामीले के भन्यौँ भने पञ्चहरूले गरेको ठिक भएन, पञ्चहरू साह्रै खराब भए, बहुदल भयो भने ठिक हुन्छ भन्यौँ होइन। तपाईँको कुरा म समर्थन गर्दै आउँदैछु है त, होइन होइन समर्थन सत्य बोल्दैछु म।
समर्थन नगर्नुहोस् है, सत्य भन्नुहोस्।
बहुदल आएपछि ठिक हुन्छ भन्यौँ होइन। 46 साल आएपछि त्यो नागरिकता छानबिन गरेर कारवाही किन नगरेको?
त्यो 4 पटक प्रधानमन्त्री भएको तपाईँको पार्टीलाई प्रश्न गर्दैछु म।
त्यही क्वेसन भएर त उनीहरू अहिले जिउँदै हुँदा नि अध्यक्ष छैन नि पार्टीका, कारवाही त होइन होइन।
तपाईँहरूका आदर्श नेता उनीहरू हुन् नि। फेरि
पहिले यस्तो नि त, तपाईँले के कुरा बुझ्नुहोस् भने नि, कति सुन्न सुन्नु कति प्रतिशत होइन होइन कति प्रतिशत तपाईँले स्वदेशी धार जोगाउनु भयो भन्ने कुरो मूल्याङ्कन हुन्छ।
तपाईँ साँच्चै नयाँ पार्टी बनाउनुहुन्थ्यो भने तिनीहरूलाई हटाउन सक्नु पर्थ्यो नि। त्यो स्वदेशी धार त अहिले पनि स्मरण गरियो, तपाईँहरूका पार्टीका दुईजना व्यक्ति महाकाली सन्धि गराउने प्रमुख पात्र थिए।
हो हो अब आउनुभयो। अब मैले फेरि के भन्दैछु भने 17 सालदेखि अहिलेको यो आज जति सालमा हामी गफ गर्दैछौँ 81 सालसम्म जो जो स्वधर्म र स्वदेशको लागि राज्य सत्तामा लडिरहेछन् नि ती सबै पीडित छन्। राजा पनि पीडित, राप्रपाका नेता पनि पीडित, बाध्यतामा अन्तिममा परेर टिकाउनको लागि गरिएको सम्झौता बाहेक आजसम्म के पनि छैन। यहाँ कसैले तपाईँ सुन्नु आज अनि अरूले पनि त्यही भन्छ
त्यो अरू पार्टीले पनि त्यही भन्ला नि त, हामी दबावमा पर्यौँ, घेराबन्दीमा पर्यौँ, टिक्न सकेनौँ, के गर्नु, चलखेल भयो उनीहरूले पनि त भन्ला नि।
हो, त्यो कुरो स्वीकार्नु नि त, त्यो स्वीकार्नु। अनि के भन्नु भने हामीले जे सोचेर क्रान्ति गरेका थियौँ, राजा शोषक ठानेका थियौँ होइन रहेछ, पञ्चहरू शोषक ठानेका थियौँ होइन रहेछ, वास्तवमा पञ्च र राजाहरूलाई चाहिँ विदेशीहरूले विश्वभरिबाट घेरा हालेका रहेछन्। त्यही घेराको बिचमा हामीले विद्रोह गरेर पार्टी बनायौँ। अब हामीले गल्ती गऱ्यौँ, अब हामी स्वदेशी हुन्छौँ, सनातन हिन्दू राष्ट्र पनि मान्छौँ र शासकीय स्वरूप पनि नेपाली बनाउँछौँ। यो राष्ट्रपति देशको लोग्ने वा यस्ता यी शब्दहरू विदेशी ल्याउँदैनौँ, सङ्घीयताको मोडल पनि विदेशी ल्याउँदैनौँ, हामी आफै बरु आफू आफू मिलेर यो देश बनाउँछौँ भनेर तपाईँ सुध्रिनु न। तपाईँले थाहा नपाई गरेका गल्तीहरू तपाईँ सुन्नु,
तपाईँले बोलेको तपाईँलाई धेरै सम्मान गर्दै फेरि तपाईँलाई चिड्याउने मेरो चाहना छैन, प्रश्न फेरि गर्छु ल, स्वदेशीको प्रश्न। तपाईँ राजाको वकालत गर्दै हुनुहुन्छ, मैले अघि नै राजाको खराबी कुरा त भनिसकेँ, तपाईँ प्रति म फेरि पनि क्षमा माग्न चाहन्छु, तपाईँको कहीँ कतै आत्मसम्मानमा ठेस पुगेको भए फेरि पनि अर्को प्रश्न गर्न म बाध्य भएँ। हिमानी शाह युवराज्ञी भइन् यो देशको, पारस शाह युवराज भए, ज्ञानेन्द्र शाह दरबार हत्याकाण्ड पछाडि राजा भए। ती युवराज्ञी इन्डियन थिइन् र उनी रानी पो हुन लाग्दै थिइन् त। अनि हाम्रो त स्वदेशीपन हो, एउटा श्रीमती त नेपालमा भेट्दैन तपाईँहरूको राजतन्त्रले, तपाईँहरूको राजाको छोराका लागि।
अब यस्तो के, अनि यस्तो के, होइन यस्तो के प्रभु, अहिले नेपाल सुन्नु,
अनि त्यो इन्डियन नारीले नेपालको रानी भएर देशको चाहिँ नि स्वाभिमान आत्मसम्मान रक्षा गरिदिने, अखण्डता
अब एउटा कुरो के प्रभु, अब तपाईँले यो कस्तो विषय उठाउनुभयो भने तपाईँले कि त अब विवाह परम्परालाई नेपालमा भएका सम्पूर्ण विवाह परम्पराहरूलाई खारेज गर्नु पर्यो।
होइन।
सुन्नु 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 होइन सुन्नु सुन्नु होइन, त मनमा उठाएर क्वेसन उठाएर पाइँदैन।
प्रश्न उठिसकेपछि
जस्तो के हुन्छ भने तपाईँले कि त नेपालको कानुनै नेपालका शासकहरूले विदेशीसँग बिहे गर्न नपाउने, विदेशमा जन्मिएको मान्छेसँग बिहे गर्न नपाउने भन्नु पर्यो एउटा, होइन। अर्को कुरो के अरे हिमानी, मैले जहाँसम्म जानेको छु हिमानी चाहिँ उनीहरूको परिवारै नेपालमै बस्या हो र नेपालमै जन्मेर नेपालमै हुर्किया हो, पढेको स्कुल यहीँ पछाडि छ महेन्द्र भवन है।
त उनीहरू इन्डियन हुन्, कसरी नेपाल आएर नेपाली नागरिकता लिए, त्यो पनि त फेरि अर्को प्रश्न उठ्ला, राजाहरूले कसरी दिए?
तपाईँले अब सुन्नु, अब उनीहरूको सुन्नु, उनीहरूको वंश अब यस्तो क्या होइन, यसरी सुन, त्यसरी हेऱ्यो भने त अहिले रवि लामिछानेलाई भोट हाल्नेहरूले सबैभन्दा पहिले गएर हात काटे हुन्छ। नेपाली नागरिकतै छोडेर गएको विदेशीको के अरे नागरिकता लिएको मान्छे चाहिँ आजको युगमा आएर सबैभन्दा आदर्श पात्र भएर उसैलाई तपाईँले मसिया मान्दै हुनुहुन्छ होइन। हाम्रा वंशजहरू कहाँ कहाँ गए र कहाँ कहाँबाट फर्केर आयो भन्ने कुरो हिसाबको लेखाजोखा तपाईँले खोज्नुहुन्छ भने सुरु गरौँ, त्यसमा नि केही आपत्ति छैन, तर त्यसको लागि त कानुन बन्न पर्यो नि। तपाईँ कुनै नेपाली इन्डिया गएको थियो, इन्डियाबाट फर्केर आएर फेरि उसले नेपाली लिएर गएको कुरालाई नेपाली मान्ने हो भने अहिलेका नेताहरू कोही पनि बाँकी रहँदैनन्। तपाईँ त्यो सुजाता कोइराला, तपाईँ सुन्नु होइन, सुन्नु सुन्नु
नेपालमा बनेको पार्टी भन्दै हुनुहुन्छ, नेपालमा बनेको पार्टीले इन्डियाकी छोरीको शासनलाई स्थापित गर्न चाहँदैछ भन्दा यो अलिकति
होइन, फेरि इन्डियाको छोरी, तपाईँले इन्डियाको छोरी भन्नु नि अपराध हो के, भन्नु अपराध हो।
हिमानीलाई इन्डियाको छोरी भन्नु अपराध हो?
किनभने म भन्दैछु हेर्नु, रवि लामिछानेलाई नेपाली नागरिक अहिले भन्नु चाहिँ विदेशी नागरिक हो कि होइन?
तपाईँ पाप र पुण्यलाई फेरि विश्वास गर्ने मान्छे,
रवि लामिछाने घोषित रूपमा विदेशी नागरिकता लिएको मान्छे आज आएर नेपाली नागरिकता लिँदा नेपाली भाषा भने भाषा फेरि हो आफूलाई सुन्नु, आफूलाई मन परेको सुन्नु, आफूलाई मन परेको धर्म छाडा चाहिँ जे गरे पनि चल्ने, उसले जति अपराध गरे पनि तपाईँलाई एकदम मिठो लाग्ने, अरू परम्पराको चाहिँ विरोध गर्ने।
बबु र एकजना व्यक्ति, तपाईँ त संस्थाको प्रमुख बनाउँदै हुनुहुन्छ हिमानीलाई, मिठो लागेको होइन।
जस्तो नेपाली कुनै सन्तान चाहिँ इन्डिया गएर बसेको थियो र ऊ फेरि फर्केर नेपाल आयो भने चाहिँ तपाईँलाई विदेशी भयो। अनि तपाईँका अहिलेका नेताहरू चाहिँ पिआर लिएर उनीहरूको वंश नेपाली नै हो, उनीहरू सुन्नु, उनीहरूको वंश नेपाली हो।
हिमानी नेपाली थिइन् पहिले, राज खानदानकी छोरी हुन् हिमानी, इन्डियाको राज खानदानकी।
त्यो त राजखान अनि के पहिले राजा सुन्नु, तपाईँ सुन्नु न, नेपालको राजखानदान चाहिँ के पहिले यो सबै इन्डियन भनेको के अङ्ग्रेज मात्र बुझ्नुहुन्छ? नेपाली राजखान जस्तो 22-24 राज्य हुँदा कतिवटा राजा रजौटा थिए, अनि नेपालमा त 22-24 राज्य थिए भने इन्डियामा कतिवटा राजा रजौटा थिए, ती कति कतिसँग हाम्रा राजाहरूको के अरे सम्बन्ध थियो। तपाईँ कुन दुनियाँमा हुनुहुन्छ भने क्या राणा र राजाका हाम्रा शासकहरूको 22-24 राज्य हुनुभन्दा अगाडि इन्डियाका राज्य रजौटासँग कसैकोसँग सम्बन्ध थिएन।
यो त अस्तिको कुरा गर्दैछु म, हिमानीको 57 सालको विवाह होइन।
हाम्रो साम्राज्य त्यो त जन्मिया पो भर्खर त, ए बाबा सुन्नु न, जन्मिया पो भर्खर त वंश परम्परा कहिलेको हो? वंश परम्परा तपाईँ चाहिँ पोलेर खाइदिने, अनि तपाईँ अहिले जन्मिया मान्छेलाई हिसाब गर्नुहुन्छ?
अनि स्वधर्म स्वसंस्कृतिको वकालत गर्ने मान्छेले हिमानीलाई रानी बनाउने वकालत गर्न सुहायो?
मेरो सुन्नु यही हो, सुन्नु स्वधर्म संस्कृति, सुन्नु हाम्रो स्वधर्म र स्वसंस्कृति भनेको गोत्र परम्परा हो। तपाईँ पहिले ऋषि परम्परालाई बुझ्नुहोस्
गोत्र परम्परा त राजाले अनुकूलतामा गोत्र नै परिवर्तन गरेका उदाहरण छन्, त्यस्तो पनि हुन्छ?
कसरी त्यो तपाईँ सुन्नु, विधर्मीले जे जे पढायो त्यो नसुन्नु न, तपाईँ स्वधर्मीले के पढायो सुन्नु।
झुट हो त्यो।
कहिले पनि शरीरको वंशको जिन परिवर्तन हुँदैन। जुन वंशमा तपाईँ जन्मिनुहुन्छ why chromosome भन्छन् अहिलेको भाषामा, पुरुषहरूको शरीरमा केटीहरूकोमा एक्स बढी हुन्छ, दुइटै एक्सएस हुन्छ, केटाकोमा एक्स र वाइ दुइटै हुन्छ।
एक्स र वाइ।
वाइ र एक्स मिल्यो भने छोरो जन्मिन्छ, एक्सएक्स भयो भने छोरी जन्मिन्छ, होइन? त्यो why chromosome चाहिँ पुरुषको शरीरमा मात्र हुने भए हुनाले ऋषि परम्परा त्यही अन्तर्गत चलेको छ आजसम्म। तपाईँ के बुझ्नुहोस् भने हाम्रा वंशजहरू पृथ्वीमा जहाँसुकै गए पनि ती वंशजको के अरे गोत्र हेरेर विवाह चल्ने परम्परामा हाम्रो विवाह गर्ने रीतिथिति सनातन परम्परा हो। त्यो तपाईँले इन्डियामा हाम्रा वंशज किन गए, कम छन् नेपालीहरू इन्डियामा, तपाईँ कल्पना गर्न सक्नु, जति नेपालमा नेपाली छन् नि त्यति नै इन्डियामा छन्।
नेपालमा बनेको पार्टीको वकालत गर्दै गर्दा मैले तपाईँको छिद्रता भेटेर प्रश्न गरेँ।
त्यो छिद्र त होइन, त्यो चाहिँ इतिहासको यही हो कि तपाईँको पनि गल्ती छैन नि। यहाँ नेपालमा इतिहास राम्रोसँग स्कुलमा पढाइँदैन, आश्रममा जाने बानी छैन। यति स्वतन्त्र हिन्दूहरू छन् कि उनीहरूलाई मन लाग्यो बेला मन्दिरमा गएर त्यो तिलहरी देखाएर तिजमा बुरुक बुरुक नाचे भरमा धर्म भएको छ भन्ठाने छन्। यहाँ नेपालको चाहिँ यो सामाजिक व्यवस्था चाहिँ आफ्नो भूगोल, आफ्नो इतिहास, आफ्नो वंश परम्परा, आफ्नो गौरव गर्न लायक कुराहरू चाहिँ बुझ्ने परम्परा छैन।
तपाईँ फेरि उही बहसमा आउनुहोस्। यही कारणले 17 सालदेखि अहिलेसम्म नेतृत्व गरिरहेका देशभक्तहरू पीडामा छन्। जस्तो भोलि कुनै बाध्यतामा परेको घटनालाई चाहिँ तपाईँ च्याप्पै समाएर तैँले पनि यसो गरेका थिइस् भन्नुहुन्छ, तर साँच्चै स्वधर्म र स्वदेश मान्नेहरू कति पीडामा छन् यो 70 वर्षमा नेपालमा भन्ने कुरो तपाईँले अन्दाज पनि लाउन सक्नुहुन्न। म अहिले आएर के बुझ्छु भने केपी ओली, प्रचण्ड, बाबुराम, शेरबहादुर जसलाई हामीले अहिले काङ्ग्रेस कम्युनिस्टका मसिया मान्छौँ नि, उनीहरूले बल्ल देश बुझे भन्छु क्या म। अहिले जब आफै प्रधानमन्त्री भएर हेरेपछि ओहो विदेशीले कसरी नोकर बनाउँदा रहेछन् र कसरी हेप्दा रहेछन् भन्ने कुरो उनीहरूले अहिले बुझे के। राजाहरू चाहिँ षड्यन्त्रै षड्यन्त्रको शिकार भएर रहेछन् र उनीहरूले सम्बन्ध नबिगार्नलाई केही कुरा उनीहरूका मान्ने तर आफ्ना कुरा बढाएर लिएर जाने। जस्तो 200-300 सङ्घ संस्था महेन्द्रले आफ्नो कुरा लिएर गए, तर विदेशीका केही कुरा स्वीकारेको पनि देखिन्छ कि त्यो पावर ब्यालेन्सको लागि इन्डिया, चाइना के अरे अमेरिकालाई ब्यालेन्स गरेको पनि देखिन्छ कि। त्यो कूटनीतिक क्षमताले देशलाई प्रगति गर्दै लिएर जानुपर्नेमा वीरेन्द्रले कति बढाए, ज्ञानेन्द्रले कति बढाए, भोलि हृदयेन्द्रले कति बढाउँछन् भन्ने कुरो इतिहासले लेखिनिहाल्छ। तपाईँ हामीले राम्रो भन्दैमा
हृदयेन्द्रले त बिचरा उनको के हैसियत छ र बढाउनलाई?
त्यस्तो हुँदैन प्रभु। भोलि उनलाई चाहिँ थाहा भयो कि मेरो वंश परम्पराले चाहिँ अपमान भएर छ, षड्यन्त्र भएर छ, मेरो ठुला बाबुहरूलाई नि यसरी मारेर छन्, मेरो हजुरबाबुलाई नि यसरी हटाएर छन्, मेरो बाबुलाई पनि यसरी षड्यन्त्र गरी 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 चाहिँ एडिक्ट बनाएर छन् र बदनाम गरेर छन्, राज संस्था सक्नको लागि चाहिँ मेरा बाबु हजुरबाबुको चाहिँ बलिदान रहेछ भन्ने उसको मन हृदयमा छिरो र उसको त्यो ब्रह्मत्व जागो भने नि अब त्यही रक्सी खाने, मासु खाने, टाइम पास गर्ने, त्यसै कालकुलेर मर्ने गरी अब भएकै श्री सम्पत्ति जोगाउने लोभमा पऱ्यो भने त राजा हुने क्यारेक्टरै भएन। तर मेरो मूल र कुलको रक्षाको लागि म जन्मेको रहेछ भन्ने उसले बुझेर क्रान्ति सुरु गर्यो भने नि एउटा चितवनमा हिँड्दै गरेको लन्ठु टिचर चाहिँ प्रचण्ड बन्न सक्छ भने राजपरिवारमा जन्मेको हृदयेन्द्र चाहिँ भोलि राजा बन्न सक्दैन। त्यही भएर त्यो कस्तो हुन्छ भने पात्र चयन चाहिँ योजक तत्र दुर्लभ भन्छ क्या शास्त्रले।
तपाईँले त यहाँ कुलीन तन्त्रको वकालत गर्नुभयो, एउटा गरिबलाई त मान्छे गर्नु भएन नि।
गरिबको क्षमता छ भने त बने भइगयो नि। जस्तो तपाईँ ए भन्नु न, सुन्नु न,
प्रचण्डलाई त गरिब कुलमा जन्मिएको हुनाले उसलाई अयोग्यताको तबकामा राखिदिनु भयो।
अनि अयोग्य थियो नि, सुन्नु न तपाईँ, सुन्नु, अयोग्य हो क्या, घोषित अयोग्य हो क्या।
हृदयेन्द्र त कुलीन परिवारमा जन्मिएको हुनाले उनी चाहिँ
तपाईँ सुन्नुहोस्, टिचिङ राम्रो गर्थे होला, शासन सत्ता चलाउन जान्दैनन् भन्ने त प्रमाणित भएन, पार्टी चलाउन सक्दैन।
त्योभन्दा बढी त ज्ञानेन्द्र शाह प्रमाणित भइसके, दुई दुईपल्ट उनले श्रीपेच खोल्नु पर्यो।
होइन होइन, त्यो विदेशीको सुन, 12 बुँदेका खेतालाहरू विदेशमा गएर नोकरी त्यो दलाल भएर दारा निच्याएर विदेशीको सहयोग लिएर आफ्नो भूमि छोडेर राष्ट्रघातीहरूले गएर सम्झौताले घेरा हालेर षड्यन्त्रपूर्वक हटाएको राजालाई अयोग्य ठान्नुहुन्छ तपाईँ? त्यो त नेपालमा नरसंहार नहोस्, मान्छे नमारुन् भनेर छोडिदिएको एउटा दया हो क्या। न त त्यो त हात हतियार चाहिँ आर्मीसँग थिएन, पुलिससँग थिएन। नेपाल के त 12 बुँदे सम्झौता रोल्पाको खेल हो?
विदेशीको खेल हो यो। विदेशीको जग कसले राखिदियो?
सुन्नु न,
विदेशीको जग 2007 साल कार्तिक 21 गते राजा त्रिभुवन आफ्नो दरबार नारायणहिटी छोडेर इन्डियन दूतावासमा गएर शरण लिएर इन्डियन सेनाको रेकीमा सुन्नुहोस् न, इन्डियन वायु सेनाको जहाज चढेर दिल्ली गएर 3 महिना बसेर इन्डियन प्रधानमन्त्रीको कार्यालयले लेखिदिएको ड्राफ्टलाई नेपालीमा अनुवाद गरेर प्रजातन्त्र भनेर उताबाट ल्याएका चाहिँ सयौंको सङ्ख्यामा इन्डियनहरूलाई दरबारको सचिव बनाएर मन्त्री परिषदमा राख्ने गरी अनि इन्डियन दूतावासको राजदूतले चाहिँ नेपालको सम्पूर्ण प्रशासनमा चाहिँ हस्तक्षेप गर्ने वातावरण त त्रिभुवनले स्थापित गरे।
के गर्नुभएको थियो राणा? तपाईँको भनाइ सुन्नु न, तपाईँ सुन्नु न, तपाईँको तर्क कस्तो आयो थाहा छ? सुन्न, तपाईँको भनाइ चाहिँ कस्तो आयो भने, सुन्न सुन्न, तपाईँको सुन्नु सुन्नु, तपाईँको भनाइ कस्तो आयो भने सुन्नु न, त्यतिखेर सुन्न, त्यतिखेर जनता गएर किन नछिचोल्या त?
अनि यसलाई जग उनले बसालिदिए। सबभन्दा बदमासी त राजाहरूले गरिदिए नि इतिहासमा, त्यसलाई हटाउनलाई समय लागेको भन्न सकिन्न।
तपाईँको भनाइ त कस्तो आयो भने कुनै जनताको छोरोले गएर त्यतिखेर राणा र शाहको विरुद्ध किन नलड्या त? 46 सालदेखि यता जनता छोराहरू पटक पटक प्रधानमन्त्री भए, राष्ट्रपति भए, मन्त्री भए, के नापे त? तपाईँ त कस्तो कुतर्क गर्न थाल्नुभयो अहिले क्वेसन सोद्धा सोध्दै भने नि, लिग लिगमा द्रव्य शाह चाहिँ किन दौडेको? त्यो नदौड्यो भए त अर्को कसैले जित्थ्यो, अर्कै राजा।
होइन, यिनीहरूले 12 बुद्धे गर्दा चाहिँ राष्ट्रघात गरेकै हुन्, म स्वीकार्छु।
सुन्नुहोस् एकछिन, सुन्नु सुन्नु सुन्नु,
राष्ट्रघात त राजाले त्यो मितिमा पनि गरे नि,
दिल्ली सम्झौता सुन्नु, 7 सालको दिल्ली सम्झौता पनि राष्ट्रघात हो, त्यसकै जवाफ 17 सालमा महेन्द्रले दिए, हामी त्यसमा स्वीकार छौँ होइन। त्यो पछिका दलहरूले गरेका खोला बेच्ने के अरे अब यो नेपाली व्यापार जस्तो तपाईँले अर्को एउटा कुरा तपाईँले यसलाई हाइलाइट गरेर हाल्न सक्नुहुन्छ, नेपाली कम्पनीले चाइनाको सामान लिएर इन्डियामा बेच्न पाउँदैन, इन्डियामा सिधै बेच्न पाउँदैन।
त्यो किन नपाएको?
इन्डियन, त्यही त म तपाईँलाई सोध्दैछु, इन्डियामा बेच्न पाउँदैन, इन्डियाले जुनसुकै सामान नेपालमा बेच्न पाउँछ।
जुनसुकै देशबाट आयात गरेर
अब यो सम्झौता कहिले भएको भन्दा 46 सालभन्दा पछि भएको,
कुन मितिमा भयो, कसले गर्यो?
कुन मिति यहाँ भयो तपाईँले खोज्नुहोस् अब, किनभने यो भयङ्कर ठुलो राष्ट्रघात हो, यो नेपालीलाई थाहै छैन। किन भोलि पनि तपाईँले
तपाईँहरू जस्तो मान्छेले यो वास्तविकता त उजागर गरिदिनु पर्यो नि।
भन्दैछु त, भन्दैछु बहुदलीय जस्तो बहुदलीय सुन, अब त्यो चाहिँ खोज्नुपर्छ होइन, मैले ठ्याक्कै मिति थाहा छैन, तर मैले 66 सालमा जब नेपालको प्रोडक्ट चाहिँ इन्डियामा बेच्छु भनेर प्रोसेस गर्दाखेरि बल्ल थाहा पाएँ नेपालमा चाहिँ पहिल्यै वाणिज्य सम्झौता भइसकेको छ, वाणिज्य मन्त्रीको संयोजकत्वमा, मलाई जहाँसम्म लाग्छ राजेन्द्र महतोहरूकै पालामा हो।
कुन मितिमा कसले, कुन सरकारले?
कि नेपालले डाइरेक्ट ट्रेड गर्न पाउँदैन। तपाईँ बुझ्नुहोस्, नेपाल धनी बनाउने हो भने इन्डियासँगको सम्झौतामा चाहिँ चाइनाको सामान मात्र इन्डिया सप्लाई गरे पनि सुती सुती नेपालीहरू धनी बन्छन् के। अनि के भनेको रहेछ भने नेपालको उत्पादन चाहिँ बेच्न पाउँछ भनेको रहेछ। नेपालको उत्पादन बेच्न पाउँछ, नेपालमा उत्पादनै हुँदैन भने इन्डियालाई थाहा छँदैछ। अनि बेच्न पाउँछ, कुनै उत्पादन छ र बेचिहाल्यो भने पनि यहाँबाट तपाईँले ल्याब टेस्ट गर्नलाई कलकत्ता पुऱ्याउनुपर्छ। कलकत्ताबाट प्रमाणित भएर त्यो सामान बेच्न दिने नदिने भन्ने निर्णय गर्नलाई 1-1.5 महिना लाग्छ। 1-1.5 महिना त्यो ट्रकमा सामानको भाडा तिरेर तपाईँले सक्नुहुन्न, त्यहाँ राखेको ठाउँको पैसा तिरेर सक्नुहुन्न। अन्तिममा रिजेक्ट भयो भने अरबौँ क्षति हुन्छ। अनि त्यो एकचोटि लिएर मात्र हुँदैन, एकचोटि जस्तो इन्डियनले चाहिँ एकचोटि कम्पनी दर्ता गरेपछि यहाँ जतिचोटि जे जे बेचे नि हुन्छ। हामीले चाहिँ एकचोटि लिएर हुँदैन, अर्को लट सामान लाउँदा फेरि अर्को लट पनि कलकत्ता लगेर भेरिफाई गर्नुपर्छ। भनेको यसरी डोमिनेट गर्ने काम पञ्चायतमा त भएको थिएन होला नि त। भएको थियो भने पनि त भएको, एकछिन सुन्नु ल, बहुदलमै भयो भने पञ्चायतमै भयो, एकछिन मान्नु, राणाकालमै भयो क्या, अझ छोड्नुहोस्, राणाकालमै भयो।
बहुदलमै भएको थियो भने पनि
यी सम्पूर्ण क्रान्तिहरूले हामीलाई मुक्त त गर्नु पर्थ्यो नि त, गर्नु पर्थ्यो पर्दैन थियो। अब तपाईँ कहाँ चाहिँ पुग्नुहोस् भने राजा ज्ञानेन्द्र असफल भए, अनि महेन्द्र असफल भए, वीरेन्द्रलाई त झन् असफल बनाएर मारिदिने हाले। अब चाहिँ हामी दलाली गरौँ, हामी चाहिँ अब दलाल बनौँ, अब यो स्वदेशी क्रान्ति छोडिदिउँ, किन राजाहरूले त बिगारे सकेनन्, नेताहरूले त बिगारे सकेनन्, हामी चाहिँ गुलाम बनौँ भनेर अबको पुस्तामा र हामी जस्ता मान्छेहरू तयार हुँदैनौँ। हामी सुन्नु, गर्नु हुँदैन हो, नगर्नको लागि सुन्नु, नगर्नको लागि सुन्नु, नगर्नको लागि
होइन, त्यो गर्नु पनि हुँदैन। तर त्यसो हो भनेदेखि सुन्नु न, त्यो हो भन्ने त प्रमाणित भयो नि त। ज्ञानेन्द्र आउने बित्तिकै चुट्कीमा समाधान होइन रहेछ, हाम्रो समस्या यहाँ रहेछ, यो समस्या समाधानका लागि के गर्ने त?
त्यही भएर हामीले सुन्नु सुन्नु हो
हाम्रो तहबाट त्यो बहस हुनुपर्थ्यो, त्यो समाधानका लागि प्रयास हुनुपर्थ्यो, त्यो क्षमताको विकास गर्ने बाटोतर्फ लाग्नु पर्थ्यो, त्योतर्फ हाम्रो विकास बहस भएन।
अब सुन्नु हो, त्यो कुरो चाहिँ सुन्नु, सुन्नु त्यो कुरो तपाईँलाई सुन्नु, त्यो तपाईँलाई थाहा छैन, त्यो तपाईँलाई थाहा छैन, होइन होइन,
हामीले त कसैलाई सिरपेच लगाइदिने, आफ्नो दल मात्रै ठुलो अरू सबै खराब भन्ने तर्फ मात्रै लाग्यौँ नि।
ल सक्नुहोस् नि म भन्छु, सक्नुहोस् नि म भन्छु।
भनिदिनुहोस् त कृपया।